हुलाक टिकट सङ्कलन भनेको विभिन्न देशका गरिन्छ। कसैले एउटै देशको पुरा त्यो देशमा निस्केका सबै हुलाक टिकटहरू सङ्कलन गर्ने पनि छन्। त्यस्तै गरेर अब हाम्रो यो सङ्कलनको क्षेत्रमा 13 टपिकमा हामीले सङ्कलन गर्न सक्छौँ। मेरो विषय चाहिँ हो थिमेटिक, विषयगत सङ्कलन हो, जसमा मेरो विषय चाहिँ पुतली सम्बन्धी हो, बटरफ्लाई भनौँ न। मैले यही विधामा सङ्कलन गर्ने गरेको छु। अनि जति पनि देशले यो पुतली सम्बन्धी हुलाक टिकट प्रकाशन गर्ने गर्दछ, म त्यो सबै सङ्कलन गरेर आफ्नो सङ्कलनमा राखेको छु। कागजी मुद्राहरूको सङ्कलन चाहिँ गरेको छु, होइन। र अर्को मैले नेपाल मुद्रा सङ्कलक सङ्घ र कलकत्ता न्युमिस्मेटिक सोसाइटी दुवैको संयुक्त तत्त्वावधानमा एउटा अन्तर्राष्ट्रिय मुद्रा प्रदर्शनीको आयोजना गरिएको थियो, जुन पहिलोचोटि भएको हो नेपालमा। त्यसमा भारतका विभिन्न सहरबाट थुप्रै सङ्कलक, डिलरहरूले आफ्नो सहभागिता जनाएको थियो। हामीले पनि नौलो अनुभव गऱ्यौँ। हाम्रो सङ्कलनकर्ताहरूले, हाम्रो सोसाइटीका सङ्कलनकर्ताहरूले पनि एकदम उत्साहका साथ भाग लिएका थिए, जुन हाम्रो लागि एउटा माइलस्टोनै भन्नुपर्छ।